आक्रमण गर्ने व्यक्तिहरू छिमेकी, गल्ती सानो गल्ती नै नगरी सानो कुरालाई गल्ती बनाएर इस्यु गरेर त्यो मलाई पिट्ने चाहिँ नियत हो। यसरी अब उँधो पारेर अनि माथि माथि लात्ती हालेर मुख चाहिँ पार्किङमा जोत्यो, पछाडि चाहिँ भरे चाहिँ यसरी उठाएर यहाँ यहाँ मुक्काले हान्नुभएको छ। मुक्काले हानेको चाहिँ मलाई सबै केटा मान्छेहरूले पनि कुटेको रहेछ क्या अहिले सम्झिँदा। अनि केटा मान्छेको उयो थियो क्या त्यति बेला, जथाभावी गाली बेइज्जतीबाट स्टार्ट भएर होइन, पछि कुटपिटमा अनि यसरी मार्नसम्म प्रयास, घाँटीमा न्याक्नु भनेको त मार्नै प्रयास भएको हो। उनीहरूले इँटा हान्यो, इँटा हानिसके पछाडि म भित्र पसेँ, भित्र बिस्तारै पसेको होइन, गुडुडु कुदेर आएँ, उनीहरूले इँटा हानेर गुडुङडुङ आयो कि, अनि त्यस पछाडि सबै आएर घाँटीमा एटेक गरेर अनि बेहोस बनाएर अनि कुटेर अनि भरे लासको भिडियो।
तपाईँ बेहोसै हुनुभयो।
अँ बेहोस भएँ। ईर्ष्या गर्ने डाह गर्ने प्रवृत्ति रहेछ, त्यही बढेर इगो भएर अनि पछि मार्ने प्रयास भएर हरेक कुरा छ। अब मैले चाहिँ लुटपिट कुटपिट, मेरो सुनको चुरा पनि लगेको छ होइन, अनि लुटपिट कुटपिट ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउन खोजेको मैले। अनि पछि त्यो आफ्नो आफ्नो निकाय हुँदो रहेछ नि त, अब चौकीमा प्रहरी वृत्तहरूमा चाहिँ अभद्र मात्रै हेर्ने, हाम्रो निकायले अभद्र मात्रै हेर्छ भन्नुभयो त्यहाँ सरहरूले। अनि त्यस पछाडि हामीले अभद्रमा त्यहाँ गऱ्यौँ होइन। अनि अहिले जिउ कक्रेर बिहान उठ्न सक्दैन, दाँतमा केही टोक्नु हुँदैन, चारवटा दाँत यहाँको गएको छ, यहाँ माथिको दुईवटा हल्लिएको छ, माथिको भन्दा पनि तल चाहिँ मजाले गएको छ। त्यो 7-8 जना न कति 9-10 जनै हुनुहुन्थ्यो कुटपिट गर्ने, त्यतिमध्ये 3जनालाई पक्र्नु भएको थियो। अनि एक दिनमा एकजनालाई छोड्नु भएछ, अनि अरू चाहिँ 8-9 दिन पछाडि चौकीमा राखेर, के अरे प्रहरी वृत्तमा राखेर त्यस पछाडि फेरि धरोटीमा कि केमा हो छुट्नु भएको रहेछ, थाहा छैन मलाई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर यहाँले फिल्ममा देखिरहनु भएको छ। विशेष गरी पहिला उहाँलाई तोरी गायिका पनि भन्दै आउनु भएको थियो। बुनु उप्रेती हुनुहुन्छ। आज उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। आउन सबैभन्दा सुरुमा म बुनु उप्रेतीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, सबैलाई नमस्कार पनि भन्न चाहेँ।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो, अब बाँचेकै छ।
तपाईँलाई धेरैले तोरी गायिका पनि भने है, कस्तो लाग्छ?
तोरी तेल लाएर कपाल कालो भयो भन्ने त्यो शब्द थियो, अनि राम्रै लाग्यो सबै। अब
हिजो मात्रै तपाईँको अर्को एउटा गीत पनि रिलिज भयो, कालो कालो गाजल।
हजुर
कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
राम्रै छ, सबैजनाले मन पराइदिनु भएको छ। अनि डान्सिङ टाइपको गाना छ होइन, सरोज अधिकारी, आसमा विश्वकर्मा बहिनीको अभिनय राम्रो छ, डान्स एकदम म्याच भएको छ शब्द सङ्गीत अनुसार राम्रो छ।
जुन तोरि तेल लाएर कपाल कालो भयो हो, यसले जतिकै चर्चा पाउँछ भन्ने आशा छ कि छैन?
आशा त छ। अब मैले भन्दा पनि अब हामी त काम गर्ने हो होइन, अनि अब दर्शक श्रोताले कति मन पराउनुहुन्छ त्यो उहाँहरूको हातमा छ। मैले त आशा राख्ने कुरा हो होइन, हरेक आफू आफ्नो शब्द सङ्गीत सिर्जनाहरू जसलाई पनि राम्रो लाग्छ होइन, आफ्नो स्वर अब राम्रो भएर मार्केटमा गयो हुन्थ्यो भने जसलाई पनि लाग्छ। त्यसमा शब्द सङ्गीत हाम्रो टङ्क सरको रहेको छ, उहाँले राम्रो कम्पोज पनि गर्नुभएको छ होइन, एरेन्ज पनि राम्रो छ, सबै राम्रो छ। आफूलाई त राम्रो लाग्छ, अब दर्शक श्रोताहरूको हातमा छ।
अहिलेसम्मको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
राम्रो आएको छ एकदमै, सबैजनाले मन पराउनु भएको छ। जाडोको टाइममा के अरे रमाइलो गर्ने डान्स गर्ने टाइपको गाना रहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
ओके, पछिल्लो समय तपाईँको विभिन्न न्युजहरू पनि आए होइन? तपाईँ आफैले पनि भन्नुहुँदै थियो म अलिकति अन्यायमा परेको छु भन्नु हुँदै थियो होइन? वास्तवमा तपाईँमाथि आक्रमण भएका भिडियोहरू पनि आए। खासमा के भएर चाहिँ त्यसरी तपाईँ आक्रमणमा पर्नुभयो, तपाईँमाथि किन अन्याय भयो, यो अलिकति भनिदिनु न।
मलाई त पहिलेदेखि नै अन्याय भएको छ, एकदमै अन्याय भएको छ। पहिलेदेखि नै कुटपिट हुने, अन्याय हुने, स्टार्टबाट जथाभावी गाली बेइज्जतीबाट स्टार्ट भएर होइन, पछि कुटपिटमा अनि यसरी मार्नसम्म प्रयास, घाँटीमा न्याक्नु भनेको त मार्नै प्रयास भएको हो होइन, त्यस्तो त्यस्तो भएको छ। म माथि अन्याय भएकै छ, त्यो त हजुरहरूले पनि त भिडियोको आधारमा पनि देख्नुभयो होइन।
के के कारणले तपाईँमाथि त्यसरी हमला चाहिँ किन भयो होला?
त्यस्तो हमला गर्नुपर्ने कारणै केही पनि छैन, कारणै बेगर भन्छु म, कारणै बेगर सानो सानो कुरालाई इगो बनाएर अनि हातपात गर्ने, आफै निहुँ खोज्ने कि जसरी पनि निहुँ खोज्ने कुरा हो क्या त्यो। आफै आएर घरको वाल कम्पाउन्डमा फोहोर फ्यालिदिने होइन, अनि भ्याकुमको फोहोरहरू उडाइदिने, पहिलेदेखि नै त्यस्तो थियो। अनि म चाहिँ त्यस्तो कुराहरूलाई मतलबै राख्दिनँ थिएँ। अनि हेपा प्रवृत्ति अनि त्यस्तै हो, त्यो धेरै ठुलो अन्याय भएको छ म माथि चाहिँ, त्यही हो।
जस्तो तपाईँलाई घरमै पसेर कुटपिट गरेको भिडियो पनि बाहिर आएको थियो होइन, के गल्ती गर्नुभयो होला त तपाईँले होइन? अनि ती आक्रमण गर्ने व्यक्तिहरू को हुन् अलिकति भनिदिनु।
आक्रमण गर्ने व्यक्तिहरू छिमेकी, गल्ती सानो गल्ती नै नगरी सानो कुरालाई गल्ती बनाएर इस्यु गरेर त्यो मलाई पिट्ने चाहिँ नियत हो।
के गल्ती गर्नुभएको थियो सानो?
गल्ती नै गरेको छैन, सानो कुरा जस्तो कि अब मैले राखेको पनि होइन, कम्पाउन्डमा कलर गर्दै थिएँ क्या, पेन्ट हुँदै थियो नि त। तिहारको टाइममा सबैले अब घरहरू रङ्गाउने कार्य हुन्छ नि विशेष होइन, अनि त्यो पनि कलर गर्दै थियो। त्यो पेन्टरले चाहिँ सानो सानो पुन्टे गमला, मेरो चाहिँ कम्पाउन्डको वालमा 5-6 वटा गमला राखेको छु क्या, त्यो चाहिँ भुइँमा राखेछ पेन्टरले। अनि म चाहिँ खाना खाएर कति कलर गरौँ भनेर हेर्न जाँदा उहाँहरू चाहिँ हुद्दा भएर बसेर त्यसरी मलाई आक्रमण भएको हो कि।
जस्तो तपाईँको कपालमा समातेर तानिएको त्यो दिन के के भएको थियो खासमा?
त्यही कुरा अघि भने नि मैले, त्यही हो। कपालमा तानेर तानिएको मात्रै होइन, त्यो त भरे अन्तिमको हो क्या। स्टार्टमा त मलाई त यस्तो घाँटीमा एटेक भएको हो नि त। घाँटीमा एटेक भएर पहिले ढुङ्गा इँटा हान्यो, अनि इँटा हानिसके पछाडि यसरी घाँटीमा म कुदेर घर आएँ नि त। आएपछि घाँटीमा यस्तो गरेर यसरी अनि यहाँ गरेर यहाँ गरेर अनि बेहोस बनाएर अनि त्यस पछाडि साफी कुटेर अनि भरे लास्टमा मैले कुटाइ खाएर फेरि मलाई यसरी उठाएँ। अनि उठाएपछि मैले छोरीलाई देखेँ लुक्दै ढोका लाउँदै गरेको अवस्थामा छोरी, अनि सोनु भिडियो खिच न भने, अनि उसले माथि गएर फोन ल्याएर खिचेको भिडियो सानो क्लिप हो क्या त्यो। अनि भिडियो खिचिसकेपछि तिनीहरूले मलाई लिएर जाँदै अब यहाँ कुट्न पाइँदैन भिडियो खिच्न थाल्यो भनेर अनि लिएर जाँदै गरेको अवस्था। त्यति बेला बाटोको मान्छेहरू आएपछि चाहिँ मलाई छोडेको अवस्था हो क्या त्यो। अब त्यो मार्ने नै नियत हो तिनीहरूको पहिलेदेखि।
जस्तो तपाईँको गेट पनि थियो होइन, देखिन्छ भिडियोमा गेट कम्पाउन्ड पनि छ, उहाँहरू चाहिँ कसरी छिर्नुभयो?
मान्छेहरू अब कलर गर्दै गरेको बेलामा खुल्ला थियो नि त गेटहरू, अनि म त्यसरी यस्तो वालबाट उनीहरूले इँटा हान्यो, इँटा हानिसके पछाडि म भित्र पसेँ, भित्र बिस्तारै पसेको होइन, गुडुडु कुदेर आएँ। उनीहरूले इँटा हानेर गुडुङडुङ आयो कि, अनि त्यस पछाडि सबै आएर घाँटीमा एटेक गरेर अनि बेहोस बनाएर अनि कुटेर अनि भरे लास्टको भिडियो।
तपाईँ बेहोसै हुनुभयो?
बेहोस भएँ म। तिरिमिरी झिल्का देखेको छु, के कस्तो के हो अन्धकार केही पनि देखेन। सास प्राण भनेको यो घाँटी रहेछ क्या, अनि यसमै एटेक भएपछि मान्छेले केही पनि गर्न सक्दैन रहेछ।
परिवारमा कोही हुनुहुन्न थियो अरू?
दुईजना नानीहरू छ मेरो छोरी।
अब जस्तो गाउँमा एकजना एउटा घरको दुश्मनी हुनु त्यो त सामान्य हो, गाउँ नै दुश्मनी चाहिँ किन हुनुभयो त?
सबै गाउँले त को दुश्मनी छ र होइन, अब उहाँहरू पहिलेदेखिको मान्छे बसेर होइन, अनि सबै गाउँको मान्छेलाई त कहाँ दुश्मनी हो त। मेरो त दुश्मनी 4-5 जनासँग हो त्यहाँ, सदियारहरू हो उहाँहरू चाहिँ। ईर्ष्या स्टाइलले ईर्ष्या गर्ने डाह गर्ने प्रवृत्ति रहेछ, त्यही बढेर इगो भएर अनि पछि मार्ने प्रयास भएर हरेक कुरा छ। अब यो कुरा अस्ति भनिसकेको छु मैले होइन, यही कुरा खाली खाली ल्याउन पनि मलाई राम्रो लाग्दैन। त्यही हो, अन्यायमा चाहिँ परेको छु।
अनि तपाईँ भन्दै हुनुहुन्थ्यो अन्यायमा परे, तपाईँले सम्बन्धित निकायतिर गएर म अन्यायमा परेँ भन्नुभयो कि भएन?
सम्बन्धित निकाय 100मा त्यति कुटाइ खाने बित्तिकै फोन गरेको नि मैले, आउनुभयो अनि आएर जानुभयो। अनि त्यस पछाडि फेरि लुबु चौकीलाई फोन गरेँ, मलाई लानु उपचार गर्न लानु भने, अनि उहाँहरूले तपाईँ आउनुभयो भने हामी उयो निवेदन लेखिदिन्छौँ भन्नुभयो। अनि भरे बल्ल तल्ल यस्तै यस्तै टाइममा उठेर अनि गएको थिएँ क्या म, जाउलाखेल गएँ। अनि सटरडे छ भोलि आउनु भन्नुभयो। अनि मलाई कुटेर चाहिँ उनीहरूले चाहिँ गएर निवेदन यसले हमरले हान्यो अनि सिक्री धुतेर लग्यो भनेर झुटो झुटो निवेदन दिएर आउनुभएको रहेछ होइन। त्यस्तो त्यस्तो भएको छ यहाँ, धेरै जाल झेल चलखेल धेरै भएको छ, ठुलो षड्यन्त्र भएको छ यहाँ।
भनेपछि तपाईँले न्याय माग्न जाँदा पनि न्याय पाउनु भएन।
त्यस पछाडि मैले चाहिँ लुटपिट कुटपिट, मेरो सुनको चुरा पनि लगेको छ होइन, अनि लुटपिट कुटपिट ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउन खोजेको मैले। अनि पछि त्यो आफ्नो आफ्नो निकाय हुँदो रहेछ नि त, अब चौकीमा प्रहरी वृत्तहरूमा चाहिँ अभद्र मात्रै हेर्ने, हाम्रो निकायले अभद्र मात्रै हेर्छ भन्नुभयो त्यहाँ सरहरूले। अनि त्यस पछाडि हामीले अभद्रमा त्यहाँ गऱ्यौँ होइन। अनि 7-8 जना कति 9-10 जनै हुनुहुन्थ्यो कुटपिट गर्ने, त्यतिमध्ये 3जनालाई पक्र्नु भएको थियो। अनि एक दिनमा एकजनालाई छोड्नु भएछ, अनि अरू चाहिँ 8-9 दिन पछाडि चौकीमा राखेर के अरे प्रहरी वृत्तमा राखेर त्यस पछाडि फेरि धरोटीमा कि केमा हो छुट्नु भएको रहेछ थाहा छैन मलाई, मान्छे चाहिँ त्यहीँ देखेको छु मैले घरमा।
जस्तो पछिल्लो समय त्यति भइसकेपछि पनि तपाईँले भिडियो खिचेर हाल्नु भएको थियो, पटक पटक घर घेराउ पनि हुँदैछ भन्नुहुन्थ्यो।
त्यही घर घेराउ भएर त प्रशासनले फेरि लानुभएको त उहाँहरूलाई। पहिले मैले टिकटकमा भिडियोहरू राखेको थिएँ नि त, अपलोड गरेको थिएँ, अनि त्यो भिडियोहरू हटा भनेर मलाई चाहिँ किन राखिस् भनेर दबाब गरेर अनि केस फिर्ता लिई भनेर हो त्यस्तो गरेर घर घेरेको थियो क्या, त्यस्तो भएको थियो।
त्यति भइराख्दा तपाईँका आफन्तहरू तपाईँको साथमा हुनु भएन?
अनि आफन्त सबै कुदेर आउने कुरा हुँदैन नि त यहाँ, उहाँ गाउँमा हुनुहुन्छ होइन। अब एक दुईजना आउनुभयो, हेर्नुभयो, जानुभयो, अनि त्यही हो।
अरू छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ जो तपाईँको दुश्मनको जस्तो व्यवहार गर्नुहुन्न भन्नुभयो होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ भनेर म उहाँहरूकोमा गएकै छैन,
तर पनि हुन्छ नि त त्यहाँनिर अब त्यत्रो भइरहँदाखेरि छिमेकी भएर
के भन्नुहुन्छ भनेर म गएको छुइनँ होइन। कसो भन्नुहुन्छ के भन्नुहुन्छ भन्दा पनि अन्याय भएको छ भन्ने कुरा त देखेर पनि बोल्नु नबोल्नु, त्यो छिमेकी त प्रत्यक्षदर्शीहरू भागिसक्नुभयो, नेपाल छोडेर इन्डिया नै गइसक्नुभयो। एकजना आमा प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ हात समातेर कति कलर लायो भनेर हेर्न गएको थियौँ होइन। अनि आमा त बिचरा 5 दिनसम्म घरबाट ननिस्केको अवस्था पनि थियो त्यति बेला, डरले त्यहाँको स्थानीयको उयो आक्रामक रूप मार्ने तरिकाको अनि फटा गुन्डागर्दी शैलीको त्यो कार्यहरूले आमा एकदमै विक्षिप्त हुनुभएको थियो। 5 दिनसम्म ढोका नखोली बस्नुभएको थियो उहाँको घरमा। हाम्रो घरमै आएर बिहानदेखि उहाँको घरमा काम सकेर हाम्रो घरमा साथी आउनुहुन्थ्यो कि मलाई सँगै हुने मान्छे। अनि आमा डराउनु भएको थियो। अनि पछि चाहिँ आमा गाउँ छोडेरै जानुभएछ के, गाउँ छोडेर नेपालै छोडेर इन्डिया पुग्नुभएको छ अहिले आमा।
त्यही डरले
होइन, अब त्यही डरले हो कि के हो त्यो चाहिँ म जान्दिनँ होइन। अब उहाँको पनि आफ्नो आफ्नो कामहरू हुनसक्छ, तर यहाँबाट छोडेर जानुभएको छ।
यस्तो गाउँ नै अथवा भनौँ न छरछिमेकी नै आफूमाथि खनिँदा चाहिँ कस्तो लाग्दो रहेछ, कतिको दुःख लाग्दो रहेछ?
दुःखको त कुरै छैन नि हौ यहाँ, दुःख सुख भन्ने कुरो होइन, कसरी बाँचिस् भनेर सोध्नु न, बाँच्नु भएको छ भनेर सोध्नु क्या क्वेसन।
ल भन्नुहोस् न त, कसरी बाँच्नु भएको छ?
अब कस्तो हुन्छ अवस्था हजुरहरू नै विचार गर्नु न। त्यस्तो कुटपिटपछि महिला मान्छे नानी दुई दुईजना छोरी लिएर आफ्नो अहिलेसम्म कसैलाई दुःख नदिई कसैलाई नराम्रो नगरी आफ्नो दुःख गरेर खाने मान्छेलाई अनि त्यस्तो गर्दा कसरी अगाडि बढेको छ होला, कस्तो दुखाइ कति होला, पीडा कति होला भनेर सोध्नु न हजुरहरूले।
कुटपिटपछि तपाईँ होइन निकै कुटपिट भयो भन्नुभयो, बेहोसै भएँ भन्नुभयो होइन, कति दिनसम्म तपाईँ चाहिँ होइन तपाईँलाई त्यस्तो भयो, कति दिनसम्म पीडा भयो, हस्पिटल जानुभयो?
बेहोस त म त्यति बेलै कुटेकै बेला भएँ। अनि एकछिनपछि उनीहरूले उठाउँदा उठाउँदै देखेँ, अनि नानीलाई भिडियो खिच भने, अनि फेरि हिँडेर म उहाँसम्म गएँ। मलाई चाहिँ जति शरीर दुखे पनि मलाई त्यो कुरा छोडेर म उठेर हिँडेछ। मेरो क्षमता चाहिँ एकदम ऊ छ के, जसरी पनि उठ्न सक्ने हिँड्न सक्ने क्षमता छ। त्यही भएर न्यायको लागि आवाज उठाएर आफ्नो शारीरिक पीडाहरू अहिले जिउ कक्रेर बिहान उठ्न सक्दैन, दाँतमा केही टोक्नु हुँदैन, 4वटा दाँत यहाँको गएको छ, यहाँ माथिको दुईवटा हल्लिएको छ, माथिको भन्दा पनि तल चाहिँ मजाले गएको छ। त्यस्तो त्यस्तो अवस्था छ र पनि म चाहिँ आफ्नो के अरे अधिकार न्याय माग्दै होइन सडक सडक भौतारिएर हिँडिराखेको पनि अवस्था हो। त्यही हो।
तपाईँलाई त्यसरी कुटिराख्दाखेरि होइन उहाँहरूले तपाईँलाई के लाग्छ आफ्नो ज्यानै लिने गरी आउनु भएको थियो?
त्यही हो, ज्यान लिन त आएको त नि, न त ज्यान लिन नआएको भए त त्यसरी घाँटीमा एटेक हुन्छ त प्रत्येक पटक। अनि त्यस्तो महिला म हतियार प्रयोग गरेर मात्रै महिला मर्छ मान्छे मर्छ भन्ने छैन नि त होइन। अब नियम कानुन अनुसार चाहिँ हतियारहरू प्रयोग भएको हुनुपर्ने, चोटपटक त्यस्तो लागेको हुनुपर्ने हुँदो रहेछ। अनि त्यही कुरालाई चाहिँ उहाँहरूले मध्यनजर गरेर ध्यानमा राखेर मलाई बाहिरबाट चोटपटक ठुलो नदेखिने तर यसलाई थिलथिलो बनाउने यसको शरीर भनेर त्यसरी कुटिएको हो कि।
अब के गर्नुहुन्छ त तपाईँ न्याय पाएको छैन भन्दै हुनुहुन्छ होइन, अब के गर्ने सोचमा हुनुहुन्छ?
म त्यस्तो सोच केही पनि छैन मेरो। अब हामीले अभद्रमा मुद्दा दर्ता भएको छ होइन, अनि अभद्रमा भयो, अब त्यहीँबाट पनि कुटपिटहरू लुटपाट सबै यसैले हेर्ने हो भनेर त्यहाँ हामीले अभद्रमा मुद्दा दर्ता गरेको छौँ। अनि त्यही अनुसार अब कानुनी प्रोसेस के हुन्छ कसो हुन्छ, तर हामीले न्याय चाहिँ पाएको छैन। अब मलाई कानुन सम्बन्धी ज्ञान पनि त्यति धेरै छैन होइन। अब के हुन्छ कसो हुन्छ समयले बताउँछ, प्रशासनले अब
तपाईँले भन्नुभयो बच्चा हुनुहुन्छ भनेर, यति भनिराख्दा दर्शकलाई लाग्न सक्छ होइन तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, श्रीमान के गर्दै हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ, के भन्नुहुन्छ?
बाहिर हुनुहुन्छ मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, नेपाल आउनुभएको छैन। अनि
के भन्नुभयो त यो खबर सुनेर?
के भन्नु, त्यो के अरे त्यहाँनिर बेच्नु किन बसिराखेको त्यस्तो मान्छेहरू भएको ठाउँमा भन्नुहुन्छ। अनि म चाहिँ भन्छु कपडा त बेच्न टाइम लाग्छ, आफ्नो सम्पत्ति अरूको डरले बेचेर हिँड्ने होइन कि म यहीँ बस्छु भनेर। आखिर मैले यति यातना पाउनु त पाइहाल्यो, म अब त्यसरी बेचेर डराएर हिँड्ने होइन कि म आफू अन्यायमा परेको छु, सबैले बुझेर न्याय दिनुपर्छ मलाई होइन। म त्यसरी बेचेर हिँड्ने पक्षमा छैन।
अहिले चाहिँ तपाईँमाथि आक्रमण हुने प्रयास होइन, घर घेर्ने प्रयास भएको छ कि छैन?
हिजो अस्ति उताबाट आइकन चाहिँ छैन।
ओके, अब तपाईँको नयाँ गीत पनि आएको छ होइन, यो बेग्लै पाटो भयो, तपाईँले न्याय पाउनुहोस् हामी त्यही कामना पनि गर्छौँ होइन। जाँदा जाँदै कुनै गीत गुनगुनाइदिनुहुन्छ?
गीत गाउनै यहाँ ऊ भइरहेको छ, कसरी गाउने?
गाउनै नसक्ने
होइन, मजाले यो जिब्रो नि, जस्तो कि यो मुनिको दाँत चाहिँ ऊ भएपछि ठोकिँदो रहेछ कि जिब्रो चाहिँ दाँतमा, अनि मजाले राम्रो चाहिँ आउँदैन। गाउन त गाउँछु, त्यस्तो सिरियस त छैन, तर पनि गाउन त गाउँछु र पनि
अलिक गाह्रो।
गाह्रो हुन्छ।
मुखमा केले हान्नु भएको?
यसरी अब उँधो पारेर अनि माथि माथि लात्ती हाल्दा मुख चाहिँ पार्किङमा जोत्यो, पछाडि चाहिँ भरे चाहिँ यसरी उठाएर यहाँ यहाँ मुक्काले हान्नुभएको छ। मुक्काले हानेको चाहिँ मलाई सबै केटा मान्छेहरूले पनि कुटेको रहेछ क्या अहिले सम्झिँदा। अनि केटा मान्छेको उयो थियो क्या त्यति बेला।
केटा मान्छेहरूले पनि तपाईँलाई आक्रमण गर्नु।
त्यही दुईजना केटा चाहिँ रहेछ भन्ने कुरो चाहिँ थाहा पाएँ। अब त्यति बेला त अन्धधुन्द कसले कुट्यो के के कुट्यो याद भएन नि त।
ओके, ठिक छ, गुनगुनाइदिनुहोस् त।
यस्तो छ, त्यो चाहिँ दुई गाना हो हाम्रो होइन, डान्सिङ गाना छ। कान्छा तिमीलाई सुहाउँछ हल्का हस्ता बबाल, कोही हेलो भन्छन् कोही हाई भन्छन्, कोही टिकटकमा लाइभ आउनु भन्छन्। ओइ कान्छा तिमीलाई सुहाउँछ कालो ए कान्छी तिमीलाई सुहाउँछ कालो कालो गजल, त्यही गजल हेरी हेरी भन्छन् धेरैजना घायल, त्यही गजल हेरी हेरी भन्छन् धेरैजना घायल। कोही हेलो भन्छन् कोही हाई भन्छन्, कोही टिकटकमा लाइभ आउनु भन्छन्। यस्तो छ गाना। Thank you.
साह्रै मिठो छ, पक्कै पनि तपाईँलाई न्याय मिलोस् हामी यही कामना गर्छौँ। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब हाम्रो नयाँ गाना रिलिज भएको छ। हजुरहरूले पहिले पनि तोरी तेल लाएर तिम्रो फोटो देखाइ देखाइ फकाइसक्यो मम्मीलाई। त्यो लेडिज भर्सन मेरो थियो अनि मलाई धेरै माया गर्नुभयो। हाम्रो टङ्क सरले राम्रो राम्रो गाना बनाउनु भएको छ, कम्पोज एरेन्ज उहाँको रहेको थियो पहिले पनि, अहिले पनि उहाँको छ। अनि हामीलाई माया गरिदिनुहोस् गीत सङ्गीतलाई। यति स्ट्रगलको बावजुद पनि नेपाली गीत सङ्गीतलाई माया गरेको छु। त्यति धेरै कुटाइपछि पनि त्यो भिडियो सुटिङमा गएँ, सकि नसकी होइन। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् हजुरहरूले पनि, हामीलाई पनि माया गरिदिनुहोस्। अनि हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु यहाँसम्म आएर मेरो दुःखको क्षणमा मेरो इन्टरभ्यू लिइदिनु भएकोमा हजुरहरूको मिडियालाई मुरी मुरी धन्यवाद छ।
हस्, thank you so much.
हजुर, धन्यवाद।